उस्तै नाजुक आयो मलाई काहीँ कतै भएन भने त्यो यो चाहिँ साराले हेर्ने काम हो।
हजुरलाई आश्रमको सेवा कस्तो लाग्यो त?
एकदम राम्रो छ नि, एकदम वातावरण, खानपिन हरेक कुरामा राम्रो, एकदम एक नम्बर छ।
गजब लाग्यो।
कुनै तलमाथि।
नमस्कार, जय मानव सेवा। हिजो भर्खरै हामीले नेपाल प्रहरीको सहयोगमा बुवालाई मानव सेवा आश्रम ल्याएका थियौँ। बुवालाई अहिले हामीले कहाँबाट ल्याएर आएको बुवा हजुरलाई?
मनोहरा
मनोहरा सुकुम्बासीमा हुनुहुन्थ्यो।
बस्तीबाट आफू बस्ने थलो भत्काइदिएर लजमा ल्याएर राख्यो, लजबाट यहाँ आश्रममा ल्याएको।
ल आश्रममा आएर भान्जा भान्जी भेटिन्, भान्जा भान्जी ज्वाइँ
ज्वाइँले अहिले मलाई लिएर जाँदै हुनुहुन्छ।
ज्वाइँ आज
र म आफै चाहिँ आफ्नै उसमा चाहिँ आफ्नो अहिले म भान्जीहरूको कोठामा।
अब कहाँ गएर बस्ने तपाईँ? अब भान्जीहरूको कोठामा बस्ने।
हजुर,
अब फेरि त्यहाँ यता बिचल्ली त हुन्न नि हजुरको?
बिचल्ली म त्यो पहिला पनि थिइनँ र अहिले पनि हुँदैन
बिचल्ली त हुँदैन। ल अब राम्रोसँग बस्ने, हामीले एक दिन पनि सेवा गर्न पायौँ। यत्रो परिवारको बिचमा हजुरको पनि पाउँछौँ भनेको अब हजुरले म भान्जी ज्वाइँसँग बस्छु भनेपछि अब नाइ भन्नु भएन।
भनेर नत्र म अब म अहिले भान्जीहरूकोमा बस्छु।
अब कहाँ गएर बस्ने तपाईँ?
अब सरकारले चाँडोभन्दा चाँडो मेरो त्यो बस्तीको घर भत्काएको चाहिँ बदला चाँडै त्यो मलाई उपलब्ध आफूलाई घुम्ने र टोयलेट, खाना पकाउने घुम्ने ठाउँ तुरुन्तै बनाइदिएर गरिदिएर म चाहिँ चाँडोभन्दा चाँडो त्यहाँ बस्न पाउँछु बाँचुन्जेल।
अब त्यो सरकारको नियमअनुसार गर्दै हुनुहुन्छ।
मलाई मर्दाखेरि मलाई कुनै लोभलाभ छैन, त्यही बाँचुन्जेलको लागि खाने बस्ने कोठा र टोयलेट त्यति हो।
छैन, त्यति हो।
यसो बत्ती सत्ती
हजुर आज कति समयपछि भेट्नुभयो कस्तो केही?
अब हाम्रो चाहिँ उहाँ त अब बेला बेलामा उहाँलाई चाहिँ हामी भेट्न जाने गरेर हो होइन।
ए उहीँ हजुर
किनकि अब उहाँ अब एक्लै बसे तापनि अब हामी चाहिँ बेला बेलामा चाहिँ उहाँहरूलाई सन्चो नभएको अवस्थामा हामी सरसफाइ त्यसको बेलामा चाहिँ हामी बेला बेलामा गएर हामी
सरसफाइ
सहयोग गर्नुभएको थियो।
सहयोग गरिरहनु थियो।
अब लगेर कहाँ राख्नुहुन्थ्यो तपाईँहरूसँगै?
अब अहिले त हामीसँगै राख्नु परेन, अब त्यो घरै छैन, अब कहाँ लगेर
ए
घरै भत्काइदियो।
राख्ने र होइन। अनि अब अहिले चाहिँ अर्को ठाउँमा बस्ने वातावरण नहुन्जेलसम्म चाहिँ अहिले हामी नै राख्छौँ। अनि जब अरू ठाउँमा बस्ने
सरकारले वातावरण बनाउँछ,
बनेपछि त्यसपछि चाहिँ
त्यसपछि बस्नु। अहिले सरकारले राम्रोको लागि गरेको हो, हामीले त्यो नराम्रो सोच्नु हुँदैन होइन र?
उहाँ सेटल हुँदैन।
हजुर त्यही त।
राम्रो गरेको हो, राम्रो छिटोभन्दा छिटो चाहिँ म जस्तोको लागि चाहिँ गरिदियोस्।
गर्दैन। ल अब कति समय भान्जीहरूसँग बस्नुहुन्छ, बस्ने राम्रोसँग। फेरि त्यस्तो पछि केही पऱ्यो भने हामी फेरि सँगै छौँ, हामी सँगै फेरि आएर फेरि सेवा गर्न पाउँछौँ।
हस् हस्, आश्रमलाई धेरै धन्यवाद होइन। अब आश्रमले मलाई बोलाइदिनु भयो, आएर एक रात भने नि बसेँ, यहाँको घुलमिल हेर्न पाइयो, हजुरहरूसँग भेट भयो, अब भेट्ने मौका पाइयो।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, धेरै गर्नुभयो।
पाइयो। पछि फेरि तपाईँलाई कोही हामी सेवा गर्न पऱ्यो भने भन्नु होला, हामी तयार छौँ।
त्यो समयपछि उस्तै नाजुक आयो मलाई काहीँ कतै भएन भने त्यो मानव समाज सेवालाई म सम्झिने, आश्रमलाई म सम्झिरहनेछु र त्यो आश्रममा आशा पनि गरिरहन्छु।
मानव सेवा आश्रम आउनु होला, तपाईँको सेवाको लागि ढोका खुल्ला छ। ल धन्यवाद एकदमै। ल एकदम ख्याल गर्नु होला।
हजुर
हिजो भर्खर हामीले नेपाल प्रहरीले ल्याएर जिम्मा लाउनु भएको थियो र अब हामीले आज सेवा गर्न पायौँ।
लाउनु भयो
अब परिवारसँगै बस्छु भनेपछि हामीले जबरजस्ती गर्नु भएन, फेरि बस्नुहोस्।
हजुर हजुर
पछि तपाईँलाई फेरि त्यस्तो अप्ठ्यारो पऱ्यो भने हामी सँगै छौँ फेरि, है
ए हुन्छ, हस्,
मानव सेवा आश्रम र
हामी सँगै छौँ,
म सँगै छु, सँगै छु।
सँगै छौँ। ल धन्यवाद।
हस्, धन्यवाद,
Thank
धन्यवाद
धेरै धन्यवाद है।
you sir, thank you.
धेरै धेरै।
ल म गरिदिन्छु। यो तपाईँकै हो?
हजुर उहाँकै हो, म समातिलो।
हजुर, त्यो मेरै हो हो, त्यो औषधिहरू छ त्यही झोलामा खाँदैन त हो, तिनीहरू पनि हो, त्यो अर्को पनि त्यहाँ हेर्नु त हो, मिलाएर च्याप्पै
ए हुन्छ, म यसमा
हामीले आज उहाँ यति सामान मात्र आयो, यति होइन बुवा सामान आएको, अरू होइन नि।
त्यति हो, त्यति हो।
अर्को आएको थियो, त्यो सबै पानीले भिजेर सबै
अरू हो पानीले भिजेर कति
हिजो बुवाले मात्रै यति ल्याएर आउनुभयो
यति नै हो।
बिजोग भयो सर, अब कुरा नगर्नु नमिल्छ।
होइन। अब यो त हामीले तपाईँले झन् सरकारलाई सहयोग गर्नुभयो, एकदमै राम्रो।
यो त राम्रो ठुलो काम हो, यो एकदम यो चाहिँ साराले हेर्ने काम हो।
हजुर हजुरलाई आश्रमको सेवा कस्तो लाग्यो त?
एकदम राम्रो छ नि, एकदम वातावरण, खानपिन हरेक कुरामा राम्रो, एकदम एक नम्बर छ।
गजब लाग्यो।
कुनै तलमाथि छैन, खानापिनामा पनि, बस्नमा पनि, औषधि उपचारकोमा नि। आपद विपद मलाई त्यस्तै पर्यो भने म आश्रमलाई चाहिँ धन्यवाद दिएर भित्र पस्छु, धन्यवाद दिएर म भित्र पस्छु।
फेरि आउने। ल धन्यवाद, हुन्छ। ल हजुर, हस् हस्। ब्रेक लाउनु।
ब्रेक लाउनु सिधै छोडिदिनु नभए रानी मन्दिर पुग्नु।
ल अनि कहाँ त्यस्तो गर्ने? र आज हामीले उहाँलाई ज्वाइँको जिम्मा लाउँदैछौँ। ल ख्याल गर्ने आफ्नो है फेरि ल।
हजुर। फेरि धेरै।